झुरुक्क उठ्यो, खायो, पशुले जस्तो के।
अब खाएर मात्र हुँदैन नि, पढ्नु पनि पर्छ। Hello guys, it's me Fab विज्ञान र आजको यस भिडियोमा हामी क्लास 11 को म्याथको equation of bisector, acute angle bisector, obtuse angle bisector र ओरिजिन कन्टेनिङ बाइसेक्टर कसरी थाहा पाउने र दुईटा बाइसेक्टरहरूको बिचको एङ्गल 90 डिग्री हुन्छ भनेर कसरी प्रुभ गर्ने भनेर पढ्न गइरहेको छौँ। साथै लास्टमा एउटा क्वेसन पनि इक्जाम्पलको रूपमा सल्भ गर्न गइरहेको छौँ। सो भिडियो लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। So let's get started.
चलिए शुरू करते हैं।
यदि दुईवटा लाइनलाई कुनै एउटा लाइनले इक्वल पार्ट्समा डिभाइड गरिदिन्छ भने त्यस्तो लाइनलाई बाइसेक्टर भनिन्छ। त्यस्तै बाइसेक्टर बिट्विन टु लाइन्समा दुईवटा लाइनलाई दुईवटा बाइसेक्टरले इक्वल्ली डिभाइड गर्छ र यी दुईवटा बाइसेक्टर बिचको एङ्गल 90 डिग्री हुन्छ। अब त्यो दुईवटा बाइसेक्टरको इक्वेसन कसरी थाहा पाउने? हामीले चाहिँ यो फर्मुला युज गरेर दुईवटा बाइसेक्टरको इक्वेसन निकाल्न सक्छौँ, एउटा टेकिङ पोजिटिभ गरेर, अर्को टेकिङ नेगेटिभ गरेर। अब एक्युट एङ्गल बाइसेक्टर र अब्ट्युज एङ्गल बाइसेक्टर कसरी थाहा पाउने? त्यसको लागि हामीले एउटा लाइन र एउटा बाइसेक्टर बिचको एङ्गल निकाल्नुपर्छ। एङ्गल निकाल्न यो फर्मुला युज गर्न सक्छौँ। यदि त्यो एङ्गल 45 डिग्रीभन्दा कम आयो भने त्यो एक्युट एङ्गल बाइसेक्टर हुन्छ र यदि त्यो एङ्गल 45 डिग्रीभन्दा बढी आयो भने त्यो अब्ट्युज एङ्गल बाइसेक्टर हुन्छ। कसरी भन्दा यदि एङ्गल 45 डिग्रीभन्दा कम आयो भने अर्को एङ्गल पनि 45 डिग्रीभन्दा कम नै हुन्छ र दुईटाको सम 90 डिग्रीभन्दा कम आउँछ। 90 डिग्रीभन्दा कम एङ्गल एक्युट एङ्गल हो। यदि एउटा एङ्गल 45 डिग्रीभन्दा बढी आयो भने अर्को एङ्गल पनि 45 डिग्रीभन्दा बढी नै हुन्छ र दुईटाको सम 90 डिग्रीभन्दा बढी आउँछ। 90 डिग्रीभन्दा बढी एङ्गल अब्ट्युज एङ्गल हो। अब ओरिजिन कन्टेनिङ बाइसेक्टर कसरी निकाल्ने? त्यसको लागि चाहिँ हामीले त्यो दुईवटा लाइनमा 0, 0 यानि कि ओरिजिनको पोइन्ट राख्नुपर्छ र दुईटाको कन्स्ट्यान्ट हेर्नुपर्छ। यदि दुईटाको कन्स्ट्यान्टको रेसियो पोजिटिभ आयो भने टेकिङ पोजिटिभवाला बाइसेक्टर ओरिजिन कन्टेनिङ बाइसेक्टर हो। यदि दुईटाको कन्स्ट्यान्टको रेसियो नेगेटिभ आयो भने टेकिङ नेगेटिभवाला बाइसेक्टर ओरिजिन कन्टेनिङ बाइसेक्टर हो। अब एउटा इक्जाम्पलको हेल्पले बुझौँ है त। हाम्रो क्वेसन चाहिँ यो छ, दुईवटा लाइनको इक्वेसन दिएको छ, 3x plus 4y plus 2 is equal to 0 र 12x minus 5y plus 3 is equal to 0 दिएको छ। एमा बाइसेक्टरको इक्वेसन निकाल भनेको छ। हामीले यो फर्मुला लगाएर दुईवटा बाइसेक्टरको इक्वेसन निकाल्न सक्छौँ। एज मैले यसरी सल्भ गरेर निकालेको छु। बीमा दुईटा बाइसेक्टर राइट एङ्गलमा छन् भनेर प्रुभ गर भनेको छ। त्यसको लागि हामीले दुईवटा बाइसेक्टरको इक्वेसनको स्लोप m1 र m2 निकाल्नुपर्छ। एज हामीले यो फर्मुला युज गरी स्लोप निकाल्न सक्छौँ। अब हामीलाई थाहा छ कि दुईवटा लाइन पर्पेन्डिकुलर यानि कि 90 डिग्रीमा हुन यो कन्डिसन फुलफिल गर्नुपर्छ, m1 into m2 is equal to -1। यसरी हामीले राइट एङ्गलमा छन् भनेर प्रुभ गर्न सक्छौँ। सीमा छ एक्युट एङ्गल बाइसेक्टर र अब्ट्युज एङ्गल बाइसेक्टर। त्यसको लागि चाहिँ एउटा बाइसेक्टरको इक्वेसन र अर्को लाइनको इक्वेसन लिनुपर्छ। जुन इक्वेसन लिए पनि हुन्छ, तर त्यो एउटा चाहिँ लाइनको र अर्को चाहिँ बाइसेक्टरको हुनुपर्छ र त्यो बाइसेक्टरको इक्वेसनको स्लोप र लाइनको इक्वेसनको स्लोपबाट हामीले एङ्गल निकाल्न सक्छौँ यो फर्मुला युज गरेर। यसको मतलब हामीले लिएको बाइसेक्टर अब्ट्युज एङ्गल बाइसेक्टर हो र अर्को बाइसेक्टर चाहिँ एक्युट एङ्गल बाइसेक्टर भयो। डीमा छ ओरिजिन कन्टेनिङ बाइसेक्टर। त्यसको लागि हामीले गिभन लाइनमा 0, 0 यानि कि ओरिजिनको पोइन्ट राख्यौँ र यसको कन्स्ट्यान्टको रेसियो निकाल्यौँ। रेसियो चाहिँ पोजिटिभ आएको हुनाले टेकिङ पोजिटिभ लेखेको बाइसेक्टर ओरिजिन कन्टेनिङ बाइसेक्टर भयो। र मैले चाहिँ यो क्वेसन तपाईँहरू प्र्याक्टिस गर्नु भनेर दिएको छु। यो क्वेसन गर्नुहोला र बाइसेक्टरको इक्वेसन, एक्युट र अब्ट्युज एङ्गल बाइसेक्टर र ओरिजिन कन्टेनिङ बाइसेक्टर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र आफ्नो साथीलाई सेयर गर्नुहोला। Bye bye.
अप्ठ्यारो भन्ने हुँदो रहेन क्या, सुरुमा हुँदो रहेछ, तर पछि अप्ठ्यारो विषय यो होला भन्ने नै हुँदो रहेन।